अहिले हालै आज मात्र प्रकाशित एउटा तथ्यले के देखाउँछ भन्दाखेरि यो रोगमा लक्षणविहीन मान्छेले पनि रोग सारेर भने अब पुष्टि भइसक्यो। कुनै पनि लक्षण नभएको तर ऊभित्र रोग सङ्क्रमण भइसकेको मान्छेले अन्य मान्छेमा सारिसकेको छ। म तर्साउन चाहन्न, यसको खोप छैन। कोरोना भाइरस भनेको एक किसिमको भाइरसको एउटा परिवारको सदस्य हो। अहिले यो नयाँ कोरोना भाइरसको करिब 2 मा छ। त्यो भनेको 100 जनालाई रोग लाग्यो भने 2 जनाको मृत्यु हुने सम्भावना छ। अरू कोरोना भाइरस परिवारभन्दा बढी सङ्क्रमण गर्ने शक्ति लिएर आएको छ। 65-70 भन्दा कमको उमेरको धेरै जसोलाई यो आफै ठिक हुने रोग हो। कोरोना भनेको जनावरहरूमा पाइन्छ। तपाईँको यहाँ वरिपरि कुकुरहरू छन्, कुकुरहरूमा पनि कोरोना हुन्छ।
हजुर
हाम्रो साधारण रुगाखोकी पनि कोरोनाले लगाउँछ पटक पटक। त्यो 98 जना जसलाई के बाँच्नु भयो कि उहाँहरूलाई त्यो के पनि भएन, त्यो उहाँहरूमा के भयो होला त भने प्रश्न कसैले सोधेको छ? छैन। कोरोना भनेको जनावरहरूमा पाइन्छ। तपाईँको यहाँ वरिपरि कुकुरहरू छन्, कुकुरहरूमा पनि कोरोना हुन्छ।
हजुर।
हाम्रो साधारण रुगाखोकी पनि कोरोनाले लगाउँछ पटक पटक। धेरै जसो चाहिँ सङ्क्रमण चाहिँ जङ्गली जनावरबाट सुरु भएको हुनाले हामीलाई रोग लाग्यो र हामीहरूमा धेरैमा मृत्यु दर बढ्यो भन्ने हो। अर्को 2 देखि 3 हप्तासम्म अझ बढ्छ, यो मृत्यु पनि बढ्छ र के सङ्क्रमण पनि बढ्छ। खालि यति कुरा के सम्झिनु भने मृत्यु दर उत्तिकै रहन्छ। योभन्दा बढी डरलाग्दो हुनेवाला छैन। त्यसले सार्स भन्ने रोग निम्त्यायो 2003-4 तिर। अनि फेरि हालसालै 2012मा जस्तो लाग्छ यो मिडल इस्टर्न रेस्पिरेटरी सिन्ड्रोम यानि कि मेर्स, त्यही कोरोनाकै प्रकार एउटाले निम्त्यायो। त्यो भाइरस सर्ने भनेको थुपको कणहरूमा हो। अब काठमाडौँ लायक लगायत अन्य देशका अन्य ठाउँमा डेङ्गुको प्रकोप बढ्ने सम्भावना देख्छु आउँदा वर्षहरूमा। हाम्रो देशमा नाम नसुनेको, नाम नखोलेको अज्ञात रोगबाट मर्नेको धेरै सङ्ख्या हुन्छ प्रत्येक वर्ष, विशेष गरी जाडोमा। तर हामीहरू लयमा लाएर आत्तिरहेको छौँ। एउटा विश्व स्वास्थ्य सङ्गठनकोले भनेकोलाई पनि छोएर, तर विशेष गरी चाइनामा देखेको केसलाई देखेर चाहिँ हामीहरू आत्तिरहेको छौँ। त्यही हाम्रो अहिले हालसालै हेर्नुपर्ने हामीले एकदम डराउनु पर्ने ट्युबरकुलोसिस, क्षयरोग नै हो, टिबी।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो समय देखिएको मानवीय स्वास्थ्य सङ्कटको बारेमा विशेष चर्चा गर्न गइराखेका छौँ र आज हामीसँग कुराकानीमा जनस्वास्थ्य अनुसन्धानकर्ता एवं वैज्ञानिक डाक्टर समीर मणि दीक्षित हुनुहुन्छ। समीर सर, स्वागत छ यहाँलाई।
यहाँ धन्यवाद, रमाइलो लागेको छ तपाईँहरूसँग कुरा गर्दा।
पछिल्लो समय यो कोरोना भाइरसको विषय निकै संवेदनशील ढङ्गले चर्चामा छ। तपाईँ जनस्वास्थ्य अनुसन्धानकर्ता पनि हुनुहुन्छ र वैज्ञानिक पनि हुनुहुन्छ। यो कोरोना भाइरसको सङ्क्रमणबारे नेपालको जनस्वास्थ्य कस्तो छ र यो भाइरस कुन खालको भाइरस हो भन्ने कुरामा आम दर्शकहरूलाई अलिकति जानकारी गराइदिनु।
ओके, यो पहिलो कुरा के तपाईँ बुझ्नुहोस् भन्दाखेरि कोरोना भाइरस भनेको कुनै संसारमा यो नयाँ किसिमको भाइरस होइन, यो संसारमा पहिले देखिएको भाइरस हो। कोरोना परिवार, कोरोना भाइरस भनेको एक किसिमको भाइरसको एउटा परिवारको सदस्य हो। जस्तो तपाईँले इन्फ्लुएन्जा भनेर वर्षेनी रुगाखोकी लाग्छ नि हामीलाई, सिजनल फ्लू भन्छौँ नि, त्यो भनेको इन्फ्लुएन्जा भाइरसले गर्छ। त्यसै गरी कोरोना भाइरस अर्को परिवार हो। त्यति भन्दै जाँदा चाहिँ तपाईँले एउटा के बुझ्नुपर्छ भने मान्छेले ओहो कोरोना अहिले जुन अहिले सुनिएको छ नि, ओहो कोरोना भाइरस नयाँ भाइरस आएर मान्छे यति मरे यति बिरामी भयो भनेर जुन भनिरहेछन् नि, त्यो चाहिने भन्दा बढ्ता प्रचार भइरहेछ। कोरोना भाइरस मैले भनिहालेँ पहिले पनि देखिने भाइरस हो, अहिले पनि देखिन्छ, पछि पनि देखिन्छ। खालि तपाईँले के सम्झिनुहोस् भन्दाखेरि यो वर्षदेखिको कोरोना भाइरस चाहिँ नि परिवारभित्र पनि एउटा अलिकति परिमार्जित भएर आएको छ। त्यसले गर्दा त्यो नयाँ भनेको कारण त्यो हो। परिवार पुरानो हो, खलक पुरानो हो, त्यो भित्रको सदस्य अलिकति परिमार्जित भएर कपाल सपाल काटेर नङसङ काटेर आउनु भएको छ, नयाँ भएको त्यो हो। तर त्यो आउने क्रममा उहाँ अलिकति शक्तिशाली भएर आउनु भएको छ। उहाँ भाइरस, त्यो भाइरस शक्तिशाली भएर आयो हुनाले त्यसले अरू कोरोना भाइरस परिवारभन्दा बढी सङ्क्रमण गर्ने शक्ति लिएर आएको छ। त्यो पहिलो कुरा। दोस्रो, नेपालमा के छ अवस्था? तपाईँले तथ्याङ्क अहिले नेपाल सरकारले दिएको तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म जब एउटा केस डिटेक्सन भएको छ, हुन त उहाँले आफूले होइन यताउति भनिरहनु भएको छ, तर कन्फर्म भइसकेको केस हो, उहाँ हो नै, उहाँमा देखिएको थियो कोरोना र फर्स्ट ठिक पनि भइसक्नु भयो। त्यसले गर्दा अब त्यसबाहेक अहिले दुई तिनजना अरू सस्पेक्ट शङ्कास्पद भनेर भनिया खबर आइरहेछन्, तर यत्रो बेरमा जब एउटा देखिएको छ र नेपाल सरकारले आफ्नो तरिकाले पहिचान र अरू गर्नुपर्ने काम अगाडि लगेकै जस्तो देखिन्छ।
जस्तो यो कोरोना भाइरसको प्रचार अलि बढी भयो भन्ने तपाईँले भन्दै गर्दा अब खोप पनि छैन भन्ने अर्को तरिकाले मेडिकल्ली यसको चाहिँ ट्रिटमेन्ट गर्ने कुरामा पनि प्रश्न उठेपछि अरू बढी सनसनी भएको हो कि?
जरुर यस्तो हुन्छ, जे कुरा हामीलाई धेरै थाहा हुँदैन नि त्यो बारे हामी डराउँछौँ कि रोग होस् कि मान्छे होस् कि पशुपन्छी नै होस् कि जसको बारेमा हामीलाई थाहा हुँदैन त्यसमा डराउनु स्वाभाविक हो। र अहिलेको यो जुन नयाँ नयाँ हुन्छ है, नयाँ कोरोना भाइरसको जुन प्रकार आएको छ त्यसको बारेमा विश्वकै वैज्ञानिकहरूलाई धेरै कुरा थाहा छैन। र मैले भनिहालेँ सङ्क्रमण धेरै गर्ने जस्तो देखिया छ, त्यसै मान्छे आत्तियो कि अब ओहो अब त उहाँहरू अब समाचार पढ्नुहुन्छ, अस्ति 200 थियो, पछि 400 भयो, 500 हुँदा हुँदै अहिले त ओहो 11,000 चिनिया नागरिकमा सङ्क्रमण र संसारका अरू 150 जनामा सङ्क्रमण देखिएको छ। अब मृत्युदर हेर्ने भने कम छ, 850 है 860 जनाको मृत्यु भएको छ अहिलेसम्म। झन्डै 12,000 आधिकारिक सङ्क्रमणमा 800 चान्चुनजनाको मृत्यु भएको छ। अब त्यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ। त्यसले गर्दा मान्छेले
तर मृत्युदरका हिसाबले त बिरामीको सङ्ख्यालाई हेर्ने हो भने मृत्युदर त बढी नै हो नि, होइन?
होइन, तपाईँले त्यही म त्यही भन्छु, मैले बारम्बार भनेको छु। अहिले म सन्दर्भ फेरि विश्व स्वास्थ्य सङ्गठनले अहिले यो सङ्कटकाल आपतकाल घोषणा गरेको छ नि, त्यो पनि एकदम छिटो गर्यो भन्ने सोच मेरो छ।
घोषणा गरेको छ।
म यसबारेमा विभिन्न ठाउँमा लेखहरू पनि लेखेको छु र ट्विट पनि गरेको छु होइन। तपाईँ हिसाब गर्नुभयो भने एउटा केस फेटालिटी भन्छन् कि, केस फेटालिटी भनेको कस्तो भने कुनै पनि ठाउँमा सङ्क्रमण भएका, आधिकारिक रूपमा सङ्क्रमण भएका मध्येमा मृत्यु कतिजनाको हुन्छलाई डिभाइड गरेर मृत्यु भएका सङ्ख्यालाई सङ्क्रमण भएका सङ्ख्याले डिभाइड गरेर 100ले तपाईँले मल्टिप्लाई गर्नुभयो भने जुन नम्बर निक्लिन्छ त्यसलाई केस फर्टालिटी भन्छ। अहिले यो नयाँ कोरोना भाइरसको करिब 2मा छ। त्यो भनेको 100 जनालाई रोग लाग्यो भने 2 जनाको मृत्यु हुने सम्भावना छ। बुझ्नुभयो है, 100मा 2को मृत्यु हुन्छ। तपाईँले कोरोना भाइरस मैले भने पहिले पनि देख्यो, त्यसले सार्स भन्ने रोग निम्त्यायो 2003-4तिर। अनि फेरि हालसालै 2012मा जस्तो लाग्छ यो मिडल इस्टर्न रेस्पिरेटरी सिन्ड्रोम यानि कि मेर्स, त्यही कोरोनाकै प्रकार एउटाले निम्त्यायो। सार्सको त्यही भर्खर भनेको मृत्युदर हेर्ने हो भने सार्समा लगभग 13 देखि 15 थियो। त्यो भनेको 100मा 100 जना लाग्यो भने 13 देखि 15 जनाको मृत्यु हुन सक्थ्यो भने मेर्स जुन भर्खर भने त्यसमा 100 जना लागेको खण्डमा 43 जनाको मृत्यु हुने देखिन्थ्यो। मैले हिसाब गरेर बुझ्नुभयो नि,
त्यो हिसाबले मृत्युदर बढी होइन भन्ने खालको कुरा तपाईँले।
एकदमै कम। र तपाईँको रेगुलर इन्फ्लुएन्जा, साधारण इन्फ्लुएन्जा हाम्रो हरेक वर्ष आउने रुगाखोकी हुन्छ नि, त्यसले वर्षेनी वर्षेनी संसारभरि 6 लाखभन्दा बढी मान्छेको मृत्यु गराउँछ, स्ट्रेट डिरेक्टली अर इन्डिरेक्टली।
त्यतापट्टि जनता यस्तो चर्चै हुँदैन, किन रुगाखोकी सामान्य हो भन्ने हुन्छ।
हालसालै सङ्खुवासभा है कतातिर नेपालमै माथि हिमालय क्षेत्र कतातिर हो 7 जनाको मृत्यु भयो भन्ने खबर आएको छ कुनै हाम्रो साधारण इन्फ्लुएन्जाले।
ओ रुगाखोकी
हाम्रो देशमा त त्यो साधारण रुगाखोकीले त्यो देखिन्छ भने चाहिँ हाम्रो देशमा आत्तिनु पर्ने भने त्यतातिर हुनुपर्ने थियो कि हाम्रो देशमा नाम नसुनेको, नाम नखोलेको अज्ञात रोगबाट मर्नेको धेरै सङ्ख्या हुन्छ प्रत्येक वर्ष, विशेष गरी जाडोमा। तर हामीहरू लयमा लाएर आत्तिरहेको छौँ। एउटा विश्व स्वास्थ्य सङ्गठनकोले भनेकोलाई पनि छोएर, तर विशेष गरी चाइनामा देखेको केसलाई देखेर चाहिँ हामीहरू आत्तिरहेको छौँ।
जस्तो चाइनामा यो देखियो, पहिला स्वाइन फ्लू पनि यस्तै उसमा आएको थियो, त्यो चाहिँ सुँगुरबाट फैलियो भन्ने कुरा थियो। यो कोरोना भन्ने चाहिँ कुन जीव बढी पाइन्छ र कसरी फैलियो, यो मानवमा कसरी आयो भन्ने बारेमा।
ओके, हेर्नुहोस्, कोरोना भनेको जनावरहरूमा पाइन्छ। तपाईँको यहाँ वरिपरि कुकुरहरू छन्, कुकुरहरूमा पनि कोरोना हुन्छ।
हजुर।
हाम्रो साधारण रुगाखोकी पनि कोरोनाले लगाउँछ पटक पटक। हामीहरूमध्ये धेरैजना कुनै न कुनै समयमा कोरोना भाइरसबाट हामी सङ्क्रमित भइसकेका हुन्छौँ। बाल्यकालदेखि हेर्ने हो भने यो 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 फैलिरहेको हुन्छ। खालि यो वर्ष अलिक कडा रूपले आयो, त्यो पनि चाइनाबाट
अलि विशेष विशेष प्रकारको ढङ्गले आयो भन्ने
आयो। र तपाईँले सोध्नुभयो कहाँबाट आयो भनेर, अहिले पनि वैज्ञानिकहरूले, संसारका वैज्ञानिक, चिनिया लगायत संसारका ठुल्ठुला वैज्ञानिक अहिले पनि खास पोइन्ट के छैन, पोइन्ट सुरुवात कहाँबाट भनेको अहिले पनि स्योर छैन। कोहीले कुनै बिरालोको प्रकार भन्छ, कोहीले सर्पको प्रकार भन्छ, कोहीले सी फुड समुद्री प्राणी भन्छन्, चमेरा भन्छन्।
प्राणी भन्छ, कसरी चमेरा भनिरहेछन्।
त्यो भनेपछि अहिलेसम्म त्यो कहाँबाट आएको भने अहिलेसम्म स्योर छैन। तर यो लगायत कोरोना मात्र होइन, इन्फ्लुएन्जा, तपाईँ स्वाइन फ्लू भन्नुभयो, यस्ता यस्ता भाइरसहरू विभिन्न प्राणीमा बसेर हुन्छन् र हामी मानवमा सर्ने 80% रोग चाहिँ नि जनावरमा भएको भाइरस अथवा ब्याक्टेरियाबाट सर्छ। त्यसले गर्दाखेरि यो यसपालिको भाइरसलाई चाहिँ नि कहाँबाट आयो भन्ने प्रश्नको जवाफ अहिले पनि खासैमा छैन।
छैन, जे प्रचार भइरहेछ यो तथ्य होइन।
यो अहिले जे प्रचार भइरहेको छ तथ्य हो, तर तथ्यलाई गलत किसिमले त्यसलाई अगाडि सारिरहेको छ।
होइन, जनावरबाट फैलियो भन्ने कुरा चाहिँ हो, तर कुन जनावरबाट फैलियो यो विशेष प्रकारको भन्ने चाहिँ छैन।
हो, छैन छैन छैन। तपाईँ कसैले चमेरा भन्छ भने त्यो पनि चमेरा हो कि कुनै चरा हो कि भनौँ न कुनै के अरे सर्प हो कि समुद्री प्राणीको, अहिलेसम्म वैज्ञानिकले ठम्याउनै सकेका छैन भने चाहिँ हामीलाई थाहा नै छैन।
अब योबाट जोगिने कुरामा पनि मानिसहरूमा एउटा खालको कसरी जोगिने, यसको लक्षण के हुन्छ भन्ने कुराहरू हुनसक्छ, यसमा अलिकति क्लियर गरिदिनु न।
हेर्नुहोस्,
यसमा बस्ने तरिका के हो?
यसको खोप छैन, म तर्साउन चाहन्न, यसको खोप छैन।
तर खोप त स्वाइन फ्लू र एभियन इन्फ्लुएन्जाको पनि सुरुमा थिएन नि। यत्रो एबोलाकोले अफ्रिकामा त्यत्रो मान्छे मार्यो, त्यत्रो खोप बल्ल त आयो।
त्यत्रो मान्छे मरे।
भनेपछि यस्ता रोगहरू आउँछन् किन भन्दाखेरि खोप नभएको हुनाले। खोप भएको रोगको त्यस्तो रोगै आउँदैन नि। तपाईँलाई कुरा सिजनल इन्फ्लुएन्जा वर्षेनी आउने रुगाखोकी कहिले वर्ष दुईचोटि आउँछ, त्यसको खोप छ, तर यो वर्ष लागेको खोप अर्को वर्ष काम लाग्दैन, त्यसको पनि खोप छैन। भनेपछि यस्तो अवस्थामा नि तपाईँले कसरी यसलाई ठिक पार्ने भन्दाखेरि यो भनेको यी लगायत अन्य भाइरसले मैले भने 100मा यो कोरोनामा 98 जना त आफै आफ्नै जिउको प्रतिरोधात्मक प्रणालीले नै ठिक पारिदिन्छ। मैले भर्खर भने अहिले 100मा 2 जनाको मृत्यु भएको छ, 98 जनाको के भएछ त्यसो भए? हामी त 98 जना त विचारै नगर्ने, 2 जना मऱ्यो हाहाकार मच्यो। त्यो 98 जना जसलाई कि बाँच्नुभयो कि उहाँहरूलाई त्यो के पनि भएन, त्यो उहाँहरूमा के भयो होला त भने प्रश्न कसैले सोधेको छ? छैन। तीमध्ये अधिकांशको आफ्नै प्रणालीले ठिक पार्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि आफ्नो जिउको आफै स्वस्थ, अधिकांश अवस्थामा आफू स्वस्थ छ भने एउटा सर्ट उमेर 65-70 भन्दा कमको उमेरको धेरै जसोलाई यो आफै ठिक हुने रोग हो। ऐसा देखाइहाल्छ।
ए भनेपछि प्रतिरक्षा चाहिँ गर्ने क्षमता, प्रतिरोधात्मक प्रणाली बलियो भयो भने यो चाहिँ रोग त्यस्तो डराउनु पर्ने कुरो होइन।
प्रतिरोधात्मक प्रणाली जुन हुन्छ यो लगायत अन्य रोगहरू पनि
अन्य रोग पनि जेमा पनि अब त्यो कम भयो भने त हुने भयो।
हो। यो भाइरस एकदमै कडा प्रकारको हुन्थ्यो भने चाहिँ अर्कै डर हुन्छ, तर यो भाइरस त्यति कडा देखिएको छैन। त्यसले गर्दाखेरि र त्यसको तपाईँले यसलाई गर्नुपर्ने के भन्दाखेरि पहिलो कुरा साधारण कुरा छ, हात साबुन पानीले 20 सेकेन्ड राम्रोसँग हात धुने, अथवा पानी अथवा साबुन छैन भने अक्चुअल किन्न पाइन्छ यो एल्कोहल सेनिटाइजर हुन्छ नि, त्यो लिएर पछि यसो मलम जस्तो हुन्छ, सट्ट लगाएपछि भइहाल्यो। त्यो चाहिँ नि लिएर हिँड्ने बानी बसालौँ। किनभने यो भाइरसको एउटा यो अरू भाइरस जस्तो भाइरस के छ भने कसैले आछु गर्यो भने थुकबाट नाकबाट निक्लेको सिँगान चाहिँ नि कतै सतहमा बस्यो भने र तपाईँले गएर त्यो सतह छुनुभयो भने त्यो बेलासम्म ठिकै छ। तर हाम्रो नेपाली अब नेपाली मात्र होइन, संसारभरको सबैको बानी के हुन्छ, यसो बसेर कुरा गर्दा अँ ठिकै हो, हो त होइन, यसो भएपछि के भयो, हात त्यहाँ गयो नि त, यहाँ गयो नि, त्यो जहाँ साथ हातमा जुन छोएको थियो त्यो आफ्नो नाकभित्र गयो, त्यहाँबाट श्वास प्रश्वासमा गएपछि सङ्क्रमण सुरु भयो।
गयो। हो, नाकमा गइहाल्यो, सुरु भयो।
त्यसले तर हात सफा छैन के हुन्छ त, तपाईँ बस चढ्नु होला, तपाईँ कतै जानु होला, कतै रेस्टुरेन्टमा जानु होला, सबै काम सिद्धिसकेपछि हात राम्रोसँग धुनुहोस् अथवा सबै काम सिद्धेपछि एकचोटि राम्रोसँग सेनिटाइज गर्नुहोस्, त्यसमा अरू कुनै सर्फेस नछुनुहोस्। त्यसै गरी अहिले ह्यान्डसेक नगरौँ, नमस्कार गरौँ भन्ने छ। यो भनेको सकेसम्म कोही सङ्क्रमित छ भने उसलाई सकेसम्म नछु र उसले निकालेको कुनै पनि पदार्थलाई नछु भन्ने र छोइहाल्यो भने त्योबाट बच्चालाई हात धुने भन्ने कुरा हो। तपाईँले एउटा थपिदिइहाल्यो, यो रोग छ अहिले हालै आज मात्र प्रकाशित एउटा तथ्यले के देखाउँछ भन्दाखेरि यो रोगमा लक्षणविहीन मान्छेले पनि रोग सारेर भन्ने अब पुष्टि भइसक्यो। कुनै पनि लक्षण नभएको तर ऊभित्र रोग सङ्क्रमण भइसकेको मान्छेले अन्य मान्छेमा सारिसकेको छ। यो हालसाल तथ्य हङकङ चाइनाबाट आएको एकजनाले जर्मनीमा, चाइनिजले जर्मनलाई सार्यो एउटा मिटिङमा र त्यो जर्मनले अरू जर्मनलाई सारे जर्मनीमा। तर कसै भन्दाखेरि चाइनिजले जर्मनलाई सार्दाखेरि त्यो चाइनिजलाई थाहा नै थिएन आफूलाई रोग लाग्यो भनेर।
थाहै थिएन।
भनेपछि सम्पर्कबाट आछु अथवा हातबाट हुने हो, तर लक्षणविहीन पनि मान्छेहरूले सारिरहेछन्। अब तपाईँले त्यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भनेपछि त्यो आत्तिने होइन कि यो साधारण रुगाखोकी नै जस्तो अब संसारभरि फैलिन्छ, त्यही अनुसारले लिउँ र सङ्क्रमण देखियो भने चाहिँ नि डक्टरका गएर चिकित्सकसँग गएर अन्य औषधि गर्न सकिन्छ। आफूलाई रिहाइड्रेट गर्ने, आफ्नो अङ्गलाई जोगाउने, किडनीको पेसेन्ट हुनुहुन्छ, डायबिटिजको हुनुहुन्छ भने त्यहाँ अलिक बलियो बनाउने, त्यो किसिमको ट्रिटमेन्ट उपचार हुनसक्छ। तर त्यही भाइरसलाई मार्ने भन्ने उपचार हुँदैन। तर अन्य उपचार जसले गर्दाखेरि सङ्क्रमणले अरू जिउका अरू अङ्गलाई बचाउने किसिमका अन्य र बलियो जिउलाई अझ बलियो बनाउने उपचारहरू हुनसक्छ।
जस्तो कतिले मास्क लाउने, जोगिएर हिँड्ने भन्ने कुरामा पनि छ, मास्कको चर्चा पनि हुन्छ। यो कुन खालको मास्क लगाउने भन्ने पनि मानिसहरूमा चाहिँ कन्फ्युज भइराखेको छ, किनभने यो विशेष प्रकारको मास्क लगाउनु जरुरी छ भन्ने खालको कुरा आएको छ।
हेर्नुहोस्, जरुर जरुर जरुर
अलिकति बताइदिनु न सर।
हेर्नुहोस्, जहाँसम्म मास्कको कुरा हुन्छ नि, पहिले पनि अन्यल थियो, अहिले पनि अन्यल छ। जुन कन्फ्युजन तपाईँले भन्नुभएको छ, पहिले पनि थियो, अहिले पनि छ र पछिसम्म रहन्छ। मास्कले गर्न खोजेको के कुरा भन्ने कुरा बुझ्नु जरुरी छ। तपाईँलाई सङ्क्रमण भएको छ भने तपाईँले अरूलाई बचाउन खोजेको हो कि आफू अरूले भएको सङ्क्रमणलाई बच्न खोजेको हो, र तपाईँ कुन देशमा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ र कुन माहौलमा हुनुहुन्छ, त्यसले तपाईँको मास्कलाई निर्धारण गर्ने हो। जस्तै अहिले काठमाडौँ अथवा पोखरा अथवा विराटनगरका विभिन्न सहरमा जहाँ सङ्क्रमण देखिएको छैन त्यहाँ तपाईँ लाउने भनेको साधारण सर्जिकल मास्क लाए पनि तपाईँलाई अहिलेलाई चल्छ।
छैन। चल्छ।
कारण भन्छु, त्यसले कोही सङ्क्रमित छ र उसले आछु गर्यो, उसले बोल्यो भने तपाईँको श्वास प्रश्वासमा आउनु अगाडि नै त्यो थुक अथवा त्यो उसबाट निक्लिने पदार्थ त्यो सर्जिकल मास्कले रोक्यो। त्यो भाइरस सर्ने भनेको थुकको कणहरूमा हो, त्यो हावामा यसो उड्दैन, कणहरूमा हुन्छ। अथवा अब पल्युसन भएको ठाउँमा, हाम्रो जस्तो धुलोको पल्युसन छ हाम्रो नेपालमा कति ठाउँमा, त्यो पल्युसन पनि अड्केर भाइरस हिँड्न सक्छ। त्यो पल्युसनलाई सर्जिकल मास्कले के हदसम्म रोक्छ। त्यसले त्यो हिसाबले साधारण अवस्थामा ठिक छ। तपाईँ बस चढ्नु भएको छ, तपाईँ मेलामा जानुभएको छ, तपाईँ सिनेमा हेर्न जानुभएको छ भने त्यो मास्क लगाए हुन्छ। होइन, तपाईँ अस्पतालमा जानुपर्छ जहाँ सङ्क्रमणहरू ठुलो सङ्ख्यामा भेटिरहेको छौँ, जहाँ चाहिँ अलिकति धेरै नै मान्छेहरू देखिन्छ, जहाँ चाहिँ सङ्क्रमण हुने एकदमै पुष्टि भइसकेको छ। जस्तो चाइनाको वुहानमा हुनुहुन्छ भने तपाईँ सर्जिकल मास्क लगाएर हिँड्नुहुन्न, तपाईँ त N95, N95, 95 भन्ने मास्क लाउनुहुन्छ।
हो।
त्यसले के गर्छ भने त्यसले एकदम सानोभन्दा सानो कण पनि आफ्नो श्वास प्रश्वासभित्र आउनबाट रोक्छ।
रोक्छ। अहिले हामीले चाहिँ सर्जिकल सामान्य मास्क लगाए भयो हाललाई।
हाललाई आत्तिनु पर्दैन, हाललाई त्यो सर्जिकल पाइन्छ पनि। अहिले यहाँ मास्कै पाउन छोड्यो भने आत्तिरहेछन् मान्छेहरू होइन, तर अहिलेको अवस्थामा साधारण सर्जिकल मास्कले पनि काम चल्छ।
हजुर हजुर। समीर सर, अब यो कुराकानीमा तपाईँले पर्याप्त जानकारी दिनुभयो, दर्शकहरूले यति भएपछि आश्वस्त हुनुहुन्छ भन्ने मलाई लाग्यो। अलिकति तपाईँको वैज्ञानिक क्षेत्र र अनुसन्धानको क्षेत्रमा कुरा गरौँ। पछिल्लो समय नेपाली जनस्वास्थ्यमा तपाईँले गरिराखेको अध्ययन के हो र अहिलेको जनजीवनमा, हाम्रो नेपाली जनजीवनमा हामीले भोगिराखेको स्वास्थ्य सङ्कट चाहिँ के हो तपाईँले देखेको?
हजुर, अब तुरुन्तै सुरु गर्नुभयो भने त म सरुवा रोग अनुसन्धानकर्ता भन्न रुचाउँछु आफूलाई, कि म वैज्ञानिक भएँ भने वैज्ञानिक विभिन्न तरिका हुन्छन्।
हजुर हजुर
मेरो फिल्ड चाहिँ नि बायोटेक्नोलोजी थियो र मैले अहिले चाहिँ पेसागत हिसाबले जनस्वास्थ्यमा विज्ञान र जनस्वास्थ्य मिसाएर काम गर्छु म।
हजुर हजुर
र अहिले कोरोनाको कुरा गर्दा मैले कोरोनालाई भित्रबाट हेरिरहेको छु, पढिरहनु रहेको छु र मेरो संस्थाले नेपाल सरकारलाई अहिले पहिचानमा मद्दत पनि गरेर जुन आधिकारिक रूपमा अगाडि आइसकेको छ।
हजुर।
सो हाम्रो चाहिँ त्यो एरिया मेरो त्यो पनि भावनाले र मेरो संस्था पनि त्यसैमा काम गर्छ। ती बाहेक मेरो संस्थाले HIV, tuberculosis, hepatitis C, B, त्यसै गरी डेङ्गी, मलेरिया र अन्य सरुवा रोगमा हामीहरू अनुसन्धानका कामहरू गर्छौँ।
अहिले सरुवा रोगमा सबैभन्दा संवेदनशील देखिएको, जस्तो HIV रोकथामका लागि पनि धेरै प्रयत्नहरू भए भन्ने भनाइ छ, तर सर्ने क्रम चाहिँ बढिराखेको छ, HIV रोगीका सङ्ख्या बढिराखेको छ, ट्युबरक्लोसिसको पनि त्यही हाहाकार छ।
हजुर हजुर, जरुर जरुर जरुर।
अब अहिले अलिक बढी जटिलता केमा देख्नु भएको छ तपाईँले?
अहिले हाम्रो अहिले हालसालै हेर्नुपर्ने हामीले एकदम डराउनु पर्ने ट्युबरकुलोसिस, क्षयरोग नै हो टिबी। किनभने हालसालै हामीले नै नेपाल सरकारलाई मद्दत गर्ने क्रममा गरेको अनुसन्धान, विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारसँग मिलेर हामीले गरेको अनुसन्धानमा चाहिँ क्षयरोगको जुन केसेसहरू छ पहिले अनुमान गरेको भन्दा धेरै नै माथि रहेछ। त्यसले त्यो भर्खरै त्यो फाइन्डिङ आधिकारिक रूपमा आउन बाँकी नै छ, तर सट्टै हेर्दा चाहिँ धेरै नै माथि भन्ने देखाएको छौँ हामीले। त्यसलाई यस्ता भने चाहिँ हामी जुन टिबी चाहिँ नेपालमा अथवा नेपाल अथवा संसारभरि नै कम हुने भनेको अवस्थामा लुकेको रहेछ कि केही केही परिवारमा केही केही जनसङ्ख्यामा चाहिँ लुकेको रहेछ कि मान्छेहरूले बोल्न नचाहेर, डराएर अथवा अनभिज्ञ भएर। त्यसले गर्दा टिबीमा चाहिँ हामी क्षयरोगमा हामी विशेष ध्यान दिनुपर्ने देखाएको छ। त्यसै गरी हेपाटाइटिस सी, अहिले हेपाटाइटिस सी भनेको ठुलो सङ्क्रमण भएर आइरहेछ, त्यसको 100% क्योर पनि गर्ने अवस्था छ, 100 त नभने होइन 95 देखि 100%मा। तर त्योभन्दा भन्दै हेपाटाइटिस सीको अझ पनि सङ्क्रमण बढिरहेछ, विशेष गरी यो सुईबाट ड्रग गर्ने जनसङ्ख्यामा। त्यसै गरी HIV चाहिँ अब निरन्तर छ, HIV कम पनि भएको छैन, बढाए पनि छैन, एक किसिमले निरन्तर छ, केही हदसम्म कम भएको छ टोटल पपुलेसनमा। तर केही केही पपुलेसनमा चाहिँ हामी संवेदनशील पपुलेसनमा चाहिँ नि अलिकति उस्तै उस्तै रहेको देखिन्छ, घटा देखिन्न। त्यो गर्दाखेरि यी सबै कुराहरू छन्। अहिले अब डेङ्गीको आतङ्क बढिहाल्यो पोहोर सालदेखि काठमाडौँमा। अब यसपालि अब जाडो कम हुँदै गएर गर्मी बढ्दै गएपछि त्यो डेङ्गीको यसपालि के हुन्छ हेर्न लागेको छ, किनभने अब काठमाडौँ लायक लगायत अन्य देशका अन्य ठाउँमा डेङ्गुको प्रकोप बढ्ने सम्भावना देख्छु आउँदा वर्षहरूमा। यस्ता यस्ता कुरो चाहिँ अब हामीले हेरि पनि रहेको छौँ र हामीहरू हेर्ने क्रम हाम्रो बढ्छ आउँदा दिनहरूमा।
यो अनुसन्धान र यो क्षेत्रमा तपाईँहरूलाई राज्यले कतिको सपोर्ट गरिरहेछ भन्ने पाटो पनि अलिकति बताइदिनु न।
जरुर। अब उदाहरण दिन्छु, अहिले नै कोरोनाको यत्रो काम गरिरहेको छ हामीले, राज्यसँग मिलेर गरेको छ।
किनभने अब गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइराखेको हरेक क्षेत्रमा देखिन्छ, राज्य राजनीतिदेखि समग्र सामाजिक काममा समग्रमा राज्यको जे भूमिका हुनुपर्ने त्यो नभइराखेको देखिन्छ।
जरुर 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 हजुर।
तपाईँहरूको क्षेत्रमा चाहिँ कतिको सघाइरहेछ राज्यले भन्ने एउटा छ।
यसो छ, सघाउने र सहकार्य दुईवटा कुरा दुईवटामा बाँड्न चाहन्छु।
हजुर।
एउटा सघाउने हुन्छ, एउटा सहकार्य हुन्छ।
सघाउने भनेको दोहोरो हुनुपर्छ। जस्तो नेपाल सरकारले हामीले गरेको काममा कहिले कहिले पनि त्यस्तो दुःख दिने काम गरेको छ, अझ कहिले कहिले त आएर हामीसँग मिलेर गरौँ भन्नुहुन्छ र हामीले पनि अब जस्तो हाम्रो तर्फबाट कुनै पनि अनुसन्धान भने नेपाल सरकारका विभिन्न निकायलाई अगाडि सारेर उहाँहरूसँग मिलेर हामीहरू कुरा गर्छौँ, काम गर्छौँ होइन। त्यसले गर्दा कति कुरा राम्रो पनि भइरहेछ। तर अब जस्तो अहिले कोरोनाको उदाहरण दिउँ न, नेपाल सरकारले हामीले उहाँहरूकै आग्रहमा हामीले पनि उहाँलाई सहयोग गऱ्यौँ र उहाँले धन्यवाद सधन्यवाद त्यसलाई स्वीकार पनि भएको छ र हामी पनि एकदम खुसी भएको छौँ कि हाम्रो तर्फबाट केही होला भइरहेछ भनेर। तर त्यो हुँदाहुँदै नेपाल सरकारले खडा गरेको अब टोली छ जसले यसमा सुझाव दिन्छ, सुझाव पेस गर्छ, त्यसमा त्यही पुरानो पुरानो अनुहारहरू राखिएको छ र हामीले जुन काम गरिरहेको अनुहारहरूलाई चाहिँ सकेसम्म सामेल नगर्ने, हामीलाई बाइपासै गर्ने त्यो प्रवृत्ति अहिले पनि देखिएको छ। त्यो चाहिँ दुःख लाग्दो हो, किनभने जो काम गरिरहेको छ जसमा धेरै हामी नलेज छ नि त हामीसँग, म लगायत मेरो टिमसँग त यसको कोरोना लगायत विभिन्न रोगको हामीसँग जुन विज्ञता छ भनौँ न, त्यो चाहिँ सरकारले अहिले पनि लिन चाहेको देखिनँ कि। सो यस्तो यस्तो कुरा चाहिँ सरकार एकजना भन्दा पनि अब त्यहाँ जो जो सम्मिलित छ उहाँहरूको व्यक्तिगत धारणा हुनसक्छ होइन। त्यो चाहिँ अब तपाईँको प्रश्नको जवाफ त्यहाँ होला। तर समग्रमा चाहिँ हामीले सहयोग र सहकार्य चाहिँ गर्न खोज्छौँ हामी सकेसम्म।
अलिक कोअर्डिनेसनमै कमी भयो कि तपाईँहरू पुग्न नसक्नु भएको हो कि त्यस्तो?
पुग्न नसक्ने भने यस्तो हुन्छ, अब सरकार ठुलो छ, हामी सानो छौँ होइन। सरकारका विभिन्न निकायमा हेर्ने आँखाहरू थुप्रै छन्, हाम्रो आँखा छन्,
किनभने यस्तो बेला तपाईँहरूले सरकारलाई सहयोग गर्ने अर्थात् सरकारसँग चाहिँ कोअर्डिनेसन गर्ने कुरा त सरकारका लागि पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो नि, संवेदनशील कुरा हो।
हुनुपर्ने हो नि त होइन र?
आज चिनमा यत्रो हाहाकार मचिएको छ, भोलि त्यही जोखिम नेपालमा हुने खतरामा मानिसहरू आतङ्कित भएका छन्।
हजुर जरुर जरुर।
यस्तो बेला तपाईँहरूको सहयोग त राज्यले लिनुपर्ने हो।
अब म बिबिसी नेपालदेखि लिएर कान्तिपुरदेखि लिएर अब काठमाडौँ पोस्टदेखि लिएर नेपाल टाइम्ससम्म म देखेको छु, पढिएको छु। अब अन्तर्राष्ट्रिय राष्ट्रिय माध्यमहरूले मलाई फोन गरेर टिभीबाट के अरे कुराकानी गरिरहेको छ, यसको बारेमा विज्ञता लिन खोजिरहेछन् भने, तपाईँहरूसँग कुरा गरिरहेको छु भने सरकार यो कुरा अनभिज्ञ त होइन होला। र सरकारलाई नै हामीले मद्दत गरिरहेको छौँ पहिचानमा। सरकार विभिन्न निकायले हामीलाई जोसँग हामी काम गरिरहेको छौँ उहाँले हामीलाई धेरै धन्यवाद पनि दिइरहनु भएको छ। यति हुँदा पनि सरकारको आँखा चाहिँ यो विज्ञता लिने र अब यस्तो अप्ठ्यारो अवस्था हामीले दिने सुझावले पनि धेरै मद्दत गर्न सक्छ, मान्छेलाई अलिकति आतङ्कित हुनुबाट बचाउन सक्छ। सरकार एक्लैले काम गर्दैन भन्ने कुरा सरकारले बुझ्न नसकेको चाहिँ म अलिक अचम्मित नै छु होइन। तर त्यही हो, तपाईँले भने जस्तै हामी त्यहाँ पुग्न नसकेका हो कि भनिन्छ, हामी त्यसमा हाम्रो कोसिस जारी नै छ।
ठिक छ समीर मणि सर, यो विषय मैले किन उठाएँ भने सरकारको ध्यानमा पनि पुग्छ कि बा, यो कुराले पनि त्यो सपोर्ट गरोस्, उहाँहरूका कानमा पनि पुगोस् भन्ने हिसाबले मैले यो विषयलाई उठान गरेको छु।
हजुर जरुर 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 एकदम।
र अलिकति कोरोना भाइरसकै बारेमा फेरि फर्क्यौँ। यो घरपालुवा जनावरहरू हामीसँग रहन्छन्, यिनीहरूसँग चाहिँ अलिक सचेत हुनुपर्छ, यहाँबाट सर्छ भन्ने अलिकति त्यो जनावरतिर बढी केन्द्रित भएको पनि देखिन्छ। अलिकति यो बताइदिनु न।
हजुर हेर्नुहोस्, जब स्वाइन फ्लू आयो मान्छेहरू सुँगुरबाट पर बस्छ भने, जब कुखुरा एभियन फ्लू आयो कुखुराबाट पर बस्यो भने होइन, त्यो समय समय यस्ता कुराहरू आउँछन्।
हो।
तर तपाईँले के बुझ्नुपर्छ, हाम्रो मानव सभ्यता चाहिँ हेर्दै जाने हो भने हामी कुखुरा, सुँगुर, कुकुर होइन, गाई बाख्रासँग नजिक बस्दै आएका छौँ। तिनीहरूमा भएको भाइरसबाट हामीहरू रेडी, हामीहरू जहिले पनि एक किसिमले सतर्कता बस्नु र हामीमा भएको भाइरसबाट ती जनावरहरू सतर्कता, जिउ भनेको हामी मान्छे भन्दा नि जिउ सतर्क बस्नु भनेको हामीहरू त्यो स्वाभाविक ठान्छौँ। त्यो तर अझ सिम्प्लिफाई गर्नुपर्दा जनावरमा हुने भाइरस अथवा ब्याक्टेरियाले हामीलाई सङ्क्रमण गर्ने भन्ने सम्भावना नर्मली एकदमै कम हुन्छ, किन एकअर्का देखिसकेको हुन्छ कि हाम्रो जिउ, हाम्रो बडीको, हाम्रो जिउको एउटा कस्तो एउटा खुबी छ भने नयाँ कुरा आएपछि हामी त्यसलाई कि फाइट गर्छौँ, लड्छौँ, कि त्यसलाई हामी एक्सेप्ट गर्छौँ। कुकुरको अथवा अरू जनावरको हुने भाइरस र हाम्रो जिउले चाहिँ एकअर्कालाई एक स्वीकारिसकेको हुन्छ।
घरपालुवा जनावरहरूको हकमा चाहिँ यो
घरपालुवा जनावरको कुरामा जङ्गली जनावरमा चाहिँ त्यो भन्न मिल्दैन, किन हामी जङ्गली जनावर त जहिले पनि देख्दैनौँ। अब अहिले कोरोनाको त्यो स्वाइन फ्लू, त्यो एभियन फ्लू चाहिँ जङ्गली जनावरबाट सुरुवात भन्ने भएको, जस्तो एबोला, यो जङ्गली जनावर, मेर्समा अझ मिल्दैन त अरूमा चाहिँ नि धेरै जसो चाहिँ सङ्क्रमण चाहिँ जङ्गली जनावरबाट सुरु भएको हुनाले हामीलाई रोग लाग्यो र हामीहरूमा धेरैमा मृत्यु दर बढ्यो भन्ने हो। त्यो तपाईँको घरमा भएका जनावरसँग त्यस्तो आत्तिनु पर्दैन,
भनेपछि त्यसरी चाहिँ घरपालुवा जनावरहरूसँग त्यस्तो तर्सिनु पर्ने स्थिति भएन।
पर्दैन। त्यो हुने भए त अहिले हाम्रो मानव सभ्यता त खतम भइसक्थ्यो होला नि, होइन?
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
समीर मणि सर, जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सिम्पली यो के कुरा भन्न चाहन्छु भने तपाईँहरू आतङ्कित कृपया नभइदिनु होला होइन। अहिले विश्व स्वास्थ्य सङ्गठनले आपतकाल जारी गरेको छ, तर त्यो भनेको चाइनालाई बढी हो, हामीहरूलाई होइन। हाम्रोमा केस आउँछ नि, हेर्नु, हाम्रो केस अझ बढ्छन्। तपाईँ नभन्ठान्नुहोस् कि यदि एउटा केस आएर सिधै नभन्ठान्नुहोस्। संसारमा अहिले 850,000 जति डेथ छ त्यतिमै सीमित हुन्छ, नभन्ठान्नुहोस्। संसारमा अहिले 11,000 चान्चुन मान्छे सङ्क्रमण भएको छ, त्यतिमै सीमित हुन्छ, नभन्ठान्नुहोस्। अर्को 2 देखि 3 हप्तासम्म अझ बढ्छ, यो मृत्यु पनि बढ्छ र के अरे सङ्क्रमण पनि बढ्छ। खालि यति कुरा के सम्झिनु भने मृत्यु दर उत्तिकै रहन्छ, योभन्दा बढी डरलाग्दो हुनेवाला छैन।
जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ नि सङ्क्रमण भए पनि उपचार पनि नभए पनि, डिरेक्ट उपचार नभए पनि आफूले आफूलाई ठिक पारिन्छ।
सङ्क्रमण भए पनि उपचार सम्भव छ।
यो सङ्क्रमण 98% मान्छेहरू आफै ठिक भएको छ। त्यहाँमध्ये केही केही प्रतिशत छ जसलाई चाहिँ विशेष सुविधा विशेष सेवा दिनु पऱ्यो अस्पतालमा, तर उहाँहरू पनि 50% ठिक हुनुभयो, 50% मृत्यु भयो। तर त्यो 50% अब बढ्ने क्रममा छ अझै। अस्तिसम्म 30% थियो ठिक हुने, अहिले 50मा पुगिसक्यो भने अब 60-70 हुँदै अर्को 2 देखि 3 हप्ता भित्रमा बिस्तारै यो सङ्क्रमण आफै कम हुन्छ र तपाईँहरूलाई लाग्यो भने डराउनु पर्दैन, कि त आफै ठिक हुनुहुन्छ। तपाईँ त्यो एकदम संवेदनशील उमेरमा हुनुहुन्छ अथवा तपाईँलाई अरू रोग छ भने कृपया चिकित्सकलाई सम्पर्क गरिहाल्नु होला र उहाँले के गर्ने भन्नुहुन्छ।
धन्यवाद सबिन मणि सर, हामीले यो महत्त्वपूर्ण समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो दर्शकहरूलाई पनि thank you for watching.